प्रधानमन्त्रीको अफिसमा अहिले नै 3-4 वटा डिल भइरहेछ। त्यो डिल सत्ताको भ्रष्टाचारको लागि भइरहेछ। शिक्षामा हामी विकास फर्को मारेन, तर आजको दिनमा तीनटा कुरामा फर्को नेपालमा आएछ। भ्यू टावर, गेट, गाउँ गाउँमा गेट बनाएर जनताले के पाउने? अब व्यक्तिको नाउँ लियो भने फेरि अप्ठ्यारो होला। ठुला नेता जसको श्रीमानले आज प्रधानमन्त्री चलाउँछ, सबै जहिले आउने साहुलाई कालो मसुर दल दिने। अस्ति संसदमा पनि कुरा उठेको थियो कि 75 लाखको घडी प्रधानमन्त्रीले गिफ्ट लिनुभयो, कब्जा गराउनु खोज्नु, एकछिन पुलिस पठाउनु भयो, त्यसैमा 75 लाखको घडी पच्यो। 5 मेगावाटसम्म स्थानीय तहलाई दिने अधिकार स्वीकृतिको, वडालाई पनि दिउँ न त। यो मैले अस्ति पनि म आफ्नै समितिमा भनेको थिएँ कि नेपाल अहिले कस्तो भएछ भने संवैधानिक अधिकारको स्थितिमा कि कुनै मन्दिरमा म कुनै धर्म विशेष कुरा भने महन्तजी बस्या हुन्छ, जो आउँछ त्यसलाई चरणामृत र प्रसादी सित्तैमा दिन्छ, त्यसको इम्प्लिकेसन केही बुझ्दैन। सेन्ट्रलाइज हुँदाखेरि त यस्तो अवस्था विद्युतको छ। संजोगले पूर्व जलस्रोत मन्त्री यहीँ हुनुहुन्छ, वर्तमान पनि यहीँ हुनुहुन्छ। हामी नेपाली सुन्छौँ झोलामा खोला लिएर हिँडिरहेका छ, हो पनि कागजै बिक्री भइरहेको छ करोड करोडमा। लाइसेन्स त कागज हो नि, त्यहाँ त कन्स्ट्रक्सन त केही छैन नि, लगानी त केही छैन नि, तर कागज करोड करोडमा बिक्री भइरहेछ। संजोगले यहाँ पहिलाको इन्भेस्टमेन्ट बोर्डको सिइओ पनि यहीँ हुनुहुन्छ, राजपनजी, मैले देखेँ उहाँलाई कि लगानीको वातावरण कस्तो छ त्यो पनि हामी अलिक हेर्नुपर्छ। मैले संशोधन के हालेको छु भने कि त्यो स्थानीय र प्रदेशलाई यो अधिकार दिनु मिल्दैन, किनकि ऊर्जा के हुन्छ भने ऊर्जा मन्त्रालय मन्त्रीजी हुन्छ, ऊर्जा मात्र होइन, यो हाम्रो वैदेशिक रिलेसनको पनि एउटा संस्था हो। किनकि तीनटा मन्त्रालयसँग विदेशी जोडिएको हुन्छ, ऊर्जा मन्त्रालयसँग, परराष्ट्र मन्त्रालयसँग डाइरेक्ट, र कहीँ न कहीँ अर्थ मन्त्रालयसँग। हालाकि छिमेकीको आफ्नो कन्सर्न गृह मन्त्रालयसँग छ, त्यो डिफ्रेन्ट इस्युमा त्यो बेग्लै कुरा हो। तर तीनटा मन्त्रालय लाइन मिनिस्ट्री हुन्छ फरेनसँग डिल गर्नलाई, किनकि फरेन इन्भेस्टमेन्टको कुरा छ त्यहाँ र फरेन व्यापार पनि छ। चाहे हामी इन्डियामा बेचिराखेका छौँ, चाहे बङ्गलादेशमा बेच्न खोज्दैछौँ, त्यो कुरालाई यसलाई पनि अब यो दृष्टिकोणले पनि प्रदेश र स्थानीयलाई दिन मिल्दैन। किनकि परराष्ट्र यदि हामी केन्द्रमा राख्छौँ भने परराष्ट्र जस्तै काम गर्ने मन्त्रालयको काम कारवाही कसरी हामी स्थानीय र प्रदेशलाई दिन सक्छौँ? म संहिता विरोधी होइन, तर संहिताको जुन उपहास भएछ, संविधान जान लागेछ, व्यवस्था जान लागेछ, मेरो चिन्ता त्यहाँ छ कि जो जहाँ छ त्यही लुटौँ, जो जहाँ छ त्यही सिंहदरबार बनाऊ। एउटा कुरा शिक्षामा हामी विकास फर्को मारेन, तर आजको दिनमा तीनटा कुरामा फर्को नेपालमा आएछ। भ्यू टावर, गेट, गाउँ गाउँमा गेट बनाएर जनताले के पाउने? सिटी हल, सबै 7-7 अरबको मन्त्री क्वार्टर, यसमा हामी फर्को मारेका छौँ। बगलमा फेरि हाम्रो संसद भवन पनि बन्दैछ, त्यो पनि अब हामी एक दुई सालमा फर्को मार्छौँ। तर नेपालको शिक्षाको स्तर के हो त्यसको मापक हेरौँ न। किन +2 पढ्ने विद्यार्थी बसिरहेको छैन पास गर्ने बित्तिकै? किन कृषिमा उत्पादन बढेन? किन ऊर्जामा लगानी भएन? हामी अर्को कुरा पनि बडा दुःखको साथ भन्छु, एउटा जनप्रतिनिधिको नाताले पनि हाम्रो नेताजीहरूले के भन्छन्, विदेशीले लगानी गरोस् त आफ्नै अलिकति पैसा खाएर त्यसको कब्जा गराइदिउँ। म तपाईँलाई बताउन चाहन्छु, समितिमा रेकर्ड गर्न चाहन्छु, किनकि भौतिक पूर्वाधारको कुरा हो। किनकि पूर्वाधारको लागि त विदेशीलाई यो थाहा हुनु पर्यो कि मेरो लगानी सुरक्षित हुन्छ, लगानी सुरक्षित मात्र होइन त्यसको रिटर्न म पाउँछु। तर नेपालमा म 10वटा प्रोजेक्ट देखाइदिन्छु जो विदेशीको लगानी थियो, नेपाली नेताहरूको कृपाले त्यो कब्जा नेपालीले गर्यो। पछि कोही कौरीको भावमा बेचेर गयो, जस्तै पोखरा मणिपाल कलेज 9 अरबको लगानी थियो। अब व्यक्तिको नाउँ लियो भने फेरि अप्ठ्यारो होला। ठुला नेता जसको श्रीमानले आज प्रधानमन्त्री चलाउँछ, सबै जहिले आउने साहुलाई कालो मसुर दल दिने, ट्रेड युनियनबाट झगडा गराउने, अन्तमा 9 अरबको सम्पत्ति 4.5 अरबमा इन्डियाले बेचेर गयो। अर्को इक्जाम्पल छ, क्रान्ति जनयुद्ध त त्यहाँ देखियो, अनि नुवाकोटको रसुवामा थियो अन टप पानी, हिमालय अन टप, कोरियनले लगानी गरेर बनाएको, नेपाली लगानी गरेको होइन। त्यसलाई जनयुद्धले त्यसलाई सिध्याएर एउटा सुमारीलाई कब्जा गराइदियो। अर्को लगानी बताउँछु, आरडी टर्टलको थियो, के भन्छ यहाँको तमाम क्यासिनो, अमेरिकन नागरिक थियो आरडी टर्टल, त्यसबाट पनि विभिन्न ट्रेड युनियन विभिन्न क्रान्तिकारीहरूले त्यसलाई कब्जा गरायो राकेश बधवालाई। राकेश बधवाबाट पनि कब्जा गरायो पूर्व राजा ज्ञान शाहको ज्वाइँ राजबहादुर सिंह, रमेश सिलवालहरूको सब त्यो डिटेल पत्ता लगाउने बाँकी छ। त्यति मात्र होइन, अस्ट्रेलियन नागरिकको लगानी थियो, त्यसलाई कब्जा गराउनलाई अस्ति संसदमा पनि कुरा उठेको थियो कि 75 लाखको घडी प्रधानमन्त्रीले गिफ्ट लिनुभयो, कब्जा गराउनु खोज्नु, एकछिन पुलिस पठाउनु भयो, त्यसैमा 75 लाखको घडी पच्यो। पछि फेरि सत्ता घटकले हल्ला गर्न थाल्यो, माधवजीदेखि लिएर एनआरएनले किनेको कारणले घनश्याम भूषालहरू, त्यसपछि कम्तीमा त्यो कब्जा हुने जोगियो। टाइगर प्यालेसको कुरा गर्दैछु म, भैरवाको कुरा गर्दैछु। यस्ता कम्तीमा म 100 स्टडी गरिरहेको छु। त्यस कारणले मेरो विनम्र अनुरोध छ सभापतिसँग म के आग्रह गर्न चाहन्छु कि नेपालीलाई त बिगाऱ्यो बिगाऱ्यो, अब योभन्दा बढी नबिगारौँ, किनकि हाम्रो अस्तित्व खतरामा छ, हाम्रो व्यवस्था खतरामा छ, संविधान खतरामा छ। किनभने जो जहाँ छ त्यही लुट्ने, प्रधानमन्त्री कहाँबाट लुट सुरु हुन्छ, तल त पछि जान्छ। प्रधानमन्त्रीको अफिसमा अहिले नै 3-4वटा डिल भइरहेछ, त्यो डिल सत्ताको भ्रष्टाचारको लागि भइरहेछ, चाहे स्टक एक्सचेन्जको लाइसेन्स होस्, चाहे अनि डिजिटल गेटवेको कुरा होस्, चाहे एयरपोर्टको दिने कुरा हो। भ्रष्टाचार गर्नको लागि पोखरा एयरपोर्ट बनाइएको हो। 14 अरबको एयरपोर्ट 21 अरब ऋण लिएर जनतामाथि दिनका दिन ऋण लिने र साधारण खर्च गर्ने, यसले हाम्रो मुलुक अगाडि बढेन। जनता फ्रस्ट्रेसन छ, जनताको देशको पपुलेसन घट्दै गइरहेछ, केही दिनमा नेगेटिभमा जान्छ। किनकि हामी नेपालमा बस्न चाहँदैन। हामी केही थान नेता, केही थान कर्मचारी र केही थान बिचौलिया बाहेक यो देशमा कोही राम्रो मान्छे बस्ने अब तयार छैन। हामी पनि यदि उमेर मेरो 20-25 वर्ष भएको भए म पनि बाहिर जान्थेँ, यस्ता देशमा बसेर अनि केही गर्न नसक्ने स्थिति छ। त्यसकारण यो मेरो पीडा बोकेर चाहिँ नेपाली जनताको पीडा म पोख्न चाहन्छु। नेपाली जनताको के दोष छ कि दिनका दिन पासपोर्ट लिएर मलेसिया, कतार, साउदी जानुपर्ने? त्यो बेचारा जन्मिने बित्तिकै उसको के दोष? त्यसको दोष राज्यले, राजनीतिक दलले गरिराखेको छ कि शिक्षा बिगारिदियो। अहिले भर्खर 10 दिन पहिला प्रधानमन्त्री गएर सिनेटको भाषण गरेर आउने, आउँदाखेरि त्यहीँबाट फोन गरिदिने कि विद्यार्थीहरू तिमी ताला लगाइदियो, बन्द गरिदिउ न। काङ्ग्रेस एमाले जो जो दल, मैले काङ्ग्रेसको पालामा पनि त्यसै बन्द भएको थियो, त मैले रोस्टरमा बनाएको थिएँ कि यसरी गरौँ न कि शिक्षा यदि अगाडि बढायो भने सबै स्कुल विद्यालय सबै बन्द गरौँ, सिर्फ मात्र लुट कम्पनीहरू चालिरहोस्। प्रधानमन्त्री एकातिर चान्सलर हुन्छ, अर्कोतिर उसकै विद्यार्थीले ताला लगाएको हुन्छ। त्यस्ता विद्यार्थीलाई त पिटेर थुनेर राख्नुपर्छ। विद्यार्थी ताला लगाउने युनिभर्सिटी कहीँ पनि युनिभर्सिटी ताला लगाउनुको लागि होइन, नियुक्ति भागबण्डामा। त्यस कारणले मैले जुन केही संशोधन राखेको छु त्यो भाइटल संशोधन हो मेरो संशोधन, किनकि म एकाएक थाहा पाएँ विधेयक पनि मिसप्लेस भएको थियो। त्यसै कारणले मैले एउटा कुरा के हो भने यसलाई चाहिँ हामीतिर बाटौँ। अहिले पनि ऊर्जालाई अहिले पनि सही नीति नियम दिएन भने हाम्रो देशमा ऊर्जा बढ्दैन। भर्खरमा एक महिना पहिला साउथ कोरिया गएर आएको, त्यहाँ जुन जलाशय भएको विद्युत आयोजना छ त्यसको डबल प्रयोग भइरहेछ, त्यसैको माथि अनि फ्लोटिङ अनि सोलरको पनि प्यानल राखेको छ, त्यसबाट पनि 10-12 मेगावाट 12 मेगावाट यस्तो यस्तो उत्पादन भएर चाहिँ हामी त्यो साइट नै हेरेर आयौँ कि त्यसले दुइटै फाइदा गर्छ। जलाशयको भ्यापराइजेसन पनि गर्मीमा हुँदैन किन माथिबाट ढाकिएको छ सोलरको प्यानलले, र त्यो जल स्तर पनि घट्दैन। अर्को एउटै जग्गा दुवैको लागि प्रयोग भयो। त्यो दुइटै प्रयोग भएपछि के भयो, डबल बिजुली आयो, सोलरको बिजुली पनि आयो, खोलाको पनि बिजुली आयो। त्यसै कारणले मेरो अनुरोध के छ भने हामीहरू अलिकति यसलाई कराइसित ऊर्जालाई, किनकि ऊर्जाको अहिले नै जुन देखिरहेको छु जलस्रोत मन्त्री र अनि राज्यमन्त्रीको जीको कुरा गरिन फेरि अन्यथा नलिनु र विद्युत प्राधिकरणको एमडीको जुहारी त्यो आफैमा एउटा लाजमर्दो कुरा हो। लाज पनि लजाउँछ तर हाम्रो हरकतले त्यो गर्ने मान्छेले लजाउँदैन। मन्त्रीले पब्लिकली भन्नु मान्छे हामी चाह्यो भने त एमडीलाई यस्तोमा हटाइदिन्छु, चुटकीमा हटाइदिन्छु, यही भाषा थियो, मैले भिडियो हेरेको थिएँ। आखिर त्यो एउटा प्रक्रियाबाट एमडी आयो होला नि, जसरी मन्त्री एउटा प्रक्रियाबाट आयो, सांसद जितेर त्यसपछि सरकार बन्दाखेरि कसैको सिफारिसमा आयो, त्यस्तै एमडी पनि त्यसमा। यही कुरा इन्डियामा हामी पढ्थ्यौँ, त्यो त्यहाँ स्ट्रङ ब्युरोक्रेसी छ, पिएम बन्न सकिन्छ, डिएम बन्न सकिँदैन, मन्त्री बन्न सकिन्छ तर एमडी बन्न सकिँदैन। एमडी बन्नलाई प्राविधिकै चाहियो, मन्त्री बन्नलाई त 8 क्लास पास नभए पनि पुग्छ। त्यस कारणले यो दिमाग मन्त्रीहरूको दिमागमा कहिले आउँछ? इन्डियामा हामी पढ्दाखेरि यहाँ स्ट्रङ ब्युरोक्रेसी ब्रिटिसले किन बनाएर गएछ कि त्यहाँ पढेको मान्छे यहाँ 6-6 महिनामा 3-3 महिनामा मन्त्री प्रधानमन्त्री कहाँबाट अधिकार पाउँछ एमडिसिओ चेन्ज गर्नलाई? त्यो अधिकारको दियो कसले? संविधानमा छ कहीँ लेखेको? गर्ने बित्तिकै चेन्ज गर्ने, गर्ने बित्तिकै 6-6 महिनामा सचिव चेन्ज गर्ने, 3-3 महिना सचिव चेन्ज गर्ने।
त्यस कारणले यहाँको ब्युरोक्रेसी एकदम थिलो थिलो भइसकेको छ, करप्सनको संवाहक छ र करप्सनको नाइकी हामी राजनीतिक नेता र राजनीतिक दल छौँ। यसलाई बचाउँ, देश बचाउँ। धन्यवाद।